यज्ञमा बसेर तिमीसँगै पूजापाठ गरेर पण्डितले के के भन्छ त्यति मानेर वरिपरि सबैजना नाचेर सबैको आशीर्वाद लिएर तिम्रो सिउँदो भर्ने कति इच्छा थियो, तर के गर्ने, त्यति बेला पुरा भएन। कि गीता फेरि गर्नुपर्छ?
अँ, जन्मदिन हो नि, वर्षैपछि मनाउनलाई। बिहे भनेको त जिन्दगीमा एकचोटि हुन्छ। जस्तो भयो जे भयो भइसक्यो नि। हाम्रो भाग्यमा त्यस्तै लेखेको थियो, त्यस्तै भयो।
के हुन्छ र भनेको, फेरि गरौँ न। अब त तिम्रो परिवारलाई पनि थाहा छ, मेरो परिवारलाई पनि थाहा छ, फेरि राम्रोसँग गरौँ न।
धेरै नजिस्किनुहोस् के, हजुर पनि जतिखेर नि जिस्काएर बस्नुहुन्छ मलाई।
गीता, जिस्केको होइन कि साँच्चै भनेको। मेरो कति धेरै इच्छा थियो पण्डित राखेर चिना हेराएर बाजा बजाएर बिहे गर्ने। गरौँ न के फेरि एकचोटि। अब त तिम्रो दाईहरूले नि नाइ भन्नु न ले, मान्नुहुन्छ के?
होइन, आज हजुरलाई के भएको छ? मङ्सिर आउनु लाएर हो कि के हो? फेरि फेरि बिहे गर्न मन लागेको। हुन त हजुरले पहिल्यैदेखि म तिम्रो घर माग्न आउँछु, जन्ती लिएर आउँछु अनि बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। ऊ बेला चाहिँ नआँट्ने, अहिले चाहिँ हेर्नु न फेरि बिहे गरौँ भन्नुहुन्छ।
अब के गर्ने, आँट्न त मन थियो नि, तिम्रो दाईहरूदेखि डर लाग्यो, हेर्दै खतरनाक हुनुहुन्छ।
मेरो दाइहरू त अहिले पनि त्यस्तै हुनुहुन्छ, अहिले चाहिँ डर लाग्दैन?
लाग्छ अलिअलि।
बुहारी, आमाले बोलाउनु भयो, म जान्छु है।
एकछिन नजाउ न।
अहिले आमाले बोलाइरहनु भएको छ कि?